ताली बजाउने स्वागत छ झापा जिल्ला खेलकुद विकास समितिमा ऊर्जाशील युवाहरूलाई, यो देशमा बसेको युवाहरू।
अलिकति लु तपाईँहरू भूमिका बाँच्नु छ अनि
सबै घुमाउनु है।
छिटो छिटो गबी।
बिहानै हामी यहाँ आइपुग्यौँ झापा जिल्ला खेलकुद विकास समितिमा। हाम्रो शमशेरजी, म जिल्ला अध्यक्ष। र आज चाहिँ हाम्रो एनएसएल ट्रफी टु झापा भनेको एनसेल नेपाल सुपर लिगको झापा टिमलाई चाहिँ विदाई तथा यो जुन ट्रफी छ अहिले ट्रफी घुमाउने काम भइरहेछ र आज झापा जिल्ला खेलकुद विकास समितिबाट चाहिँ यो ट्रफी सुरु हुने र नेपालको सबैभन्दा होचो भूभाग यहाँबाट हामी कचन कवल हुँदै र जति पनि यो टिमहरू लिग छ, लिग हुने टिम भएको जिल्लाहरूमा चाहिँ यो ट्रफी घुम्ने कार्यक्रम छ। र आजको सुरुवात चाहिँ झापा जिल्ला खेलकुद विकास समितिबाट सुरु हुनेछ आज चैत 4 गते 2081 साल। र यस पछाडि हाम्रो यो टिमसहित हामी कचन कवल जानेछौँ र यहाँबाट बिदा गर्नेछौँ। आजको त्यो कार्यक्रम रहेछ र 11 बजे फेरि हाम्रो जिल्ला खेलकुदको मिटिङ, निर्माण कार्य लगायत विविध विषयमा मिटिङ पनि रहेछ। धन्यवाद। को ट्रफी आइसकेको छ एकदम। जिल्ला खेलकुद विकास समितिको तर्फ अध्यक्ष भेषराज प्रशान्त भण्डारीज्यू।
उपस्थित सबैको ध्यान आकर्षण गराउँदै उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका निवर्तमान अध्यक्ष आदरणीय टिकाराज ढकालज्यू, झापा गोल्ड कप सदस्य आदरणीय केदार गिरीज्यू, विभिन्न पद र ओहदामा रहनुभएका भद्रपुर झापा गोल्ड कपका पदाधिकारीज्यूहरू, उपस्थित झापा जिल्लामा प्रशिक्षणमा रहनुभएका बक्सिङ खेलाडीहरू, झापा जिल्ला खेल विकास समितिका सदस्यज्यूहरू, उपस्थित सञ्चारकर्मी मित्रहरू अनि एनएसएल टिमबाट पाल्नुभएका सम्पूर्ण साथीहरू अनि के अरे झापा गोल्ड कपका सम्पूर्ण पदाधिकारी साथीहरू र सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त म यो झापा ल्याइदिनु भएकोमा यो आयोजक समितिलाई हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ र हामी झापालीहरू एकदम गर्वको महसुस गरेका छौँ। यो नेपालको सबैभन्दा ठुलो लिग जसमा चाहिँ झापा एफसी खेल्दैछ, झापाको प्रतिनिधित्व गरेर सिङ्गो प्रदेशको प्रतिनिधित्व गरेर खेल्दैछ। यो प्रतियोगिताको भव्य सफलताको कामना पनि दिन चाहन्छु र यो लिग झापा एफसीले जितोस् यो कामना पनि गर्न चाहन्छु।
ताली बजाउनु।
यो हामी सबै नेपालीहरूको गर्व रहनेछ। धन्यवाद।
ल
लाखे लाखे
हामी सबैलाई सधैँ सपोर्ट गर्छौँ। कचन कवल अब त्यो जिल्ला खेलकुदबाट हाम्रो ट्रफी लिएर चाहिँ जिल्ला खेलकुदको अध्यक्ष हाम्रो सदस्य शमशेर भाइसहित हाम्रो टोली र अर्को टोली पछाडि अगाडि आउँदैछ। नेपालको होचो भूभागबाट फेरि ट्रफी र खेलकुदको माध्यमबाट सकारात्मक
यताबाट
ठाउँ पारिजी बिहारकुण्ड ठाकुरगञ्ज र आज हामी बिहानै आइपुगेका छौँ र नेपालको सबैभन्दा होचो भूभागबाट सुरुवात भएको र होचोबाट चाहिँ अधिकतम उचाइमा चाहिँ पुग्ने, जीवनमा उत्कृष्ट हुने उद्देश्यसहित चाहिँ यो ट्रफी जिल्ला खेलकुदबाट चाहिँ विदाई गरेर अहिले नेपालको सबैभन्दा होचो ठाउँ यो कचन कवल गाउँपालिका कचन कवलमा ल्याइएको छ र यहाँबाट चाहिँ विभिन्न ठाउँमा यसको भ्रमण, यो आफै निर्जीव वस्तु भए पनि सजीव बनाउँदै यसको भ्रमण रहेको छ।
धन्यवाद।
हामी झापा जिल्ला खेलकुद विकास समितिको तर्फबाट एकदम यो झापा एफसी टिमलाई हार्दिक शुभकामना। खेलकुदको माध्यमबाट पनि समाज राष्ट्रलाई सकारात्मक परिवर्तन गर्न सकिन्छ भन्ने सन्देशका साथ चाहिँ यो ऊर्जाशील युवाहरूलाई यही देशमा रोक्न चाहिँ खेलकुदले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने हामीले सन्देश पनि दिन चाहन्छौँ।
हेर्न जग्गा यही होइन,
त्यहाँबाट उता गएपछि कादो गाउँ, यता चाहिँ हाम्रो उही केचन कवलको मेन रोडै आउँछ।
एकचोटि एउटा छोडिदिनु ल।
गोल्ड कप र झापा जिल्ला खेलकुद विकास समिति संयुक्त टोली नेपालको सबैभन्दा होचो भागमा र एउटा सकारात्मक सन्देश बोकेको छ यसलाई।
चन्द्रपुर गोल्ड कपदेखि लिएर चाहिँ हाम्रो झापा गोल्ड कप, बिर्तामोडको जिल्ला खेलकुद विकास समिति र यो झापा एफसीको यो कपसहित नेपालको सबैभन्दा होचो भूभागमा
झन्डा चाहिँ दिनु त, झन्डा र त्यो जर्सी चाहिँ देखाउनु पऱ्यो ल।
र।
यो एउटावाला है।
सोनु।
कराएको बोल होइन सर, यो त? कराएको थियो। अब यहाँ ट्रफीवाला सोमबार दशैं देखाएको।
यो सम्पन्न राष्ट्रपति रमनशील सम्बन्ध।
सोनु दाइ।